माया क्याफे। एक बाइट त हानिदिइहाल्यौँ, सरी छोचो। ओ बर बबाल यार। Hello guys, what's up? Welcome back to my another vlog. अनि I hope you guys are doing well. म पनि यतिको ठिकठाकै गर्दैछु, तर झापाको गर्मीले चाहिँ अलिकति गाह्रो हुँदैछ। तर आज त्यस्तो घामसाम लागेको छैन। अनि मेरो बिहानीको सुरुवात चाहिँ अघि नै भएको, तर अहिले चाहिँ फिलहाल बज्यो, फोनै अफ भएछ। हिजो रातभरि लाइन थिएन क्या, अनि फोन पनि मेरो चार्ज सकेर स्विच अफ भइसकेको थियो, त्यही भएर बिहानै उठेर चार्जमा लगाएको। अनि अहिले त कति बज्यो भने सायद एक दुई बज्यो, थाहा छैन। अब यो देखाउँ भने स्विच अफ भइरहेको रहेछ, अन हुँदैछ, म देखाउँछु। सो आजको मौसमको कुरो गर्नुपर्दा चाहिँ अलिकति दामी नै भएको छ, तर कोठामा चाहिँ अलिअलि गर्मी नै छ। हाम्रो नोकिया दाजु चाहिँ उठ्नु हुँदैछ, उठिसकेपछि म देखाउँछु है त अहिले कति बज्यो भनेर। ओ वाउ, अहिले चाहिँ ठ्याक्कै 12:47 भयो। अनि भोलि चाहिँ हाम्रो ब्राजिलको गेम छ है, ब्राजिललाई सपोर्ट गर्नुपर्छ केटा हो, ब्राजिललाई सपोर्ट। अनि अब चाहिँ म किचन जान्छु, किचनको हालत के छ त्यहीँ पुगेर देखाउँछु। के हुँदैछ हौ किचनमा? बोजू के हेर्नु भएको? कृष्ण कडेल, कृष्ण कडेल मजा लाग्छ कृष्ण कडेल हेर्न बोजूलाई। ल जाउँ, के बनेको रहेछ हेरौँ। अब ओपनिङ गरौँ केटा। के हो यो? ए फर्सी हो। यो चाहिँ फेरि दामी लाग्छ है मलाई, स्पेसली भातभन्दा पनि भुजासँग खानु। अब यो सायद भुजैसँग खाइन्छ जस्तो छ, अरू केही छ कि हेरौँ। खाली खाली रहेछ यार, छैन रहेछ अरू त, सायद केही छैन होला। अब भुजा ल्याउनु पर्ने हुन्छ, भुजा चाहिँ माथि स्टोर रुममा छ, अब गएर ल्याउनु पर्यो। यो त बहिनी पनि पो छ त है साँच्ची। नानी, नानी खेल्नु लक लागेको छ हौ, नजिस्किनु न। ए तपाईँ खुट्टाले ठेल्नु भएको यत्तेरिका के साह्रो। ओहो के छ?
ठिक छ।
तेरो लागि एउटा काम आयो।
के? मेरो दाँत यस्तो निस्क्यो हेर्नु न।
के निस्क्यो? के घाउ?
के गर्नु?
त्यस्ता नाथे घाउ जति निस्किन्छ, भुजा लिएर आइज।
डर लागिरहेको छ यो घाउ।
म माथि गएर भुजा लिएर आऊँ भनेर सोचेको थिएँ, अनि मैले ठ्याक्कै सम्झेँ क्या मेरो त बहिनी पनि छ भनेर। लु जा छिटो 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 जा भुजा लिएर आइज।
किन? के खानु हुने तपाईँ भुजा?
भुजा र त्यो तरकारी खाने, फर्सी र चना सना यसो ग्रेभी तरिकाको रहेछ नि त, त्योसँग त मलाई भुजा नै ठिक लाग्छ क्या भातभन्दा। ल छिटोले छिटोले अनि खान्छु म खाना। अहिले त 1 बजिसक्यो, मेरो खाना खाने टाइम त यस्तै हुन्छ।
गाह्रो छ है।
छिटो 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 छिटो, बोरा नै बोकेर आउँदा पनि हुन्छ ल, बोरा नै लिएर आइज, फाइदा बहिनी भएको। ए अँ यस्तो बिजी तिमी फोन हेर्दै हेर्दै। ल है ल, राम्रो छ है तिम्रो।
Thank you.
ल भुजा पनि आयो। बोजू सुत्नु भएको?
होइन।
हजुर?
उता हेर्दैछु।
ए, टिभी हेर्दै। खाना खानुभयो?
खायो।
खाना खानुभयो?
अब किन नखाएको, खाएको न कि
अघि नै खानुभयो?
अन्त अनि बस्नु त्यत्तिकै धेरै बस्नु सकिँदैन।
त्यही भएर ढल्किनु भएको?
दुख्छ।
ल ल ल, ढल्किनु ढल्किनु। मैले खाना खाएँ कि खाइनँ लु भन्नु त?
कोही त देखिनँ खाएको।
खाएको देख्नु भएन? मैले अघि खाइसकेको।
खानुपर्छ ठिक टुङ्गोमा।
अब खाजा चाहिँ खानु लागेको, खाजा।
टुङ्गोमा खानु कि टुङ्गोमा सुत्नु, टुङ्गोमा हिँड्नु, छिट्टै उठ्नु, पछि तिम्रो गाडी खानुपर्छ। अहिले भर्खर छौ, काम पनि सिक्नु, अरू अरू के केहरू।
हस्।
सिक्दै जानु नानी।
ल ल, म चाहिँ गएको बोजू खाजा खानु। ल तपाईँ खाजा कतिखेर खाने एकछिनमा?
ए हामी त खाजा अहिले अहिले गिलासमा उठ्ने खाएर दियो।
चिसो खानुभयो? ल म चाहिँ गएको ल, तपाईँ हेर्नु ल। अब चाहिँ खाम ला। मेरो जस्तो तरिकाले त अघि खाइसकेछन् कसले हो। मलाई नि यस्तै बोलमा खानु मन छ क्या। बोलमा बोल त अब यस्तो तरिकाको बोल त छैन, यो बटुका छ, यो बटुकामा खानु पर्यो। अब आज चाहिँ के के लाएर बनाउनु भएको छ मलाई चाहिँ थाहा भएन, तर आलु, फर्सी, चना मटर अनि पिरोवाला लतबते ग्रेभी चाहिँ पहिले हाम्रोमा धान रोप्दा धेरैजना मान्छे हुन्थ्यो नि त, 20-30 जना मान्छे हुन्थ्यो त्यति खेतला लाउँदा, त्यति बेला बनाउनु हुन्थ्यो क्या। ओभर मलाई चाहिँ मिठो लाग्थ्यो क्या। अनि त्यहीँदेखि मलाई अहिलेसम्म पनि त्योवाला ग्रेभीवाला जे होस् दामी लाग्छ नि, तर अलिकति पिरो हुँदा चाहिँ झनै मजा आउँछ क्या खानालाई। तर आज चाहिँ खासै पिरो छ जस्तो लाग्दैन, किनकि घरमा अलिकति पिरो नखाने मान्छेहरू धेरै हुनुहुन्छ नि त, स्पेसली बोजू हुनुहुन्छ। अनि हामी त्यस्तो घरमा चाहिँ पिरो खाँदैनौँ क्या, त्यही भएर मेरो स्पाइस टोलरेन्स पनि ओभरै कम छ क्या। ल अब यसमा तरकारी हालौँ, एक्लै खानु त झ्याउ लाग्छ यार। वाउ दामी छ दामी। अलिकति पिरो चाहिँ कम होला यार, त्यो पिरो चाहिँ टेन्सन लाग्दैछ कम भएर चाहिँ। जति पिरो भयो त्यति मजा लाग्छ क्या यो खानु चाहिँ मलाई। बोजूले चाहिँ हाम्रो के अरे इन्द्रेणी हेर्नु हुँदैछ कृष्ण कँडेलको, एकदम मन पराउनुहुन्छ क्या, रमाइलो पनि लाग्छ होला अनि हेर्नुहुन्छ जहिले। वाउ हेर्दा त अलिक कस्तो कस्तो देखिने रहेछ, तर खाँदा चाहिँ कस्तो हुन्छ भने एकदमै चुम्मीवाला दामी हुन्छ। मैले बोजूलाई चाहिँ खाजा खान लागेको भनेर किन भनेको भनेर सोच्नुहुन्छ होला, किनकि बोजूलाई चाहिँ अति नै टेन्सन लाग्छ क्या। अनि मैले यति बेला 12-1 बजीतिर खाना खाएको भन्यो भने बोजूले ओभर टेन्सन लिनुहुन्छ क्या, छिटै उठ्नु, छिटै खानु, टाइममा खानु, टाइममा सुत्नु भन्नुहुन्छ। तर अब यस्तै छ अहिलेको मेरो टाइमिङ चाहिँ, तर के छैन पछि टाइममा फलो गरौँ ल। अहिले चाहिँ यस्तै छ। ल अब चाहिँ खाजा इन्जोय गरौँ, सरी खाना मिठो बनाउन चाहिँ यसलाई मजाले मिक्स गरौँ। पिरो चाहिँ अलिकति कम कम नै छ जस्तो लाग्दैछ, किनकि अघि भने नि मैले रिजन। वाउमा दामी देखिरहेको छ। एक बाइट त हानिदिइहाल्यौँ, सरी छोचो। ओइ ओभर बबाल यार, ओभर मिठो भएको छ। किन यसलाई चिल्लो बनायो थाहा छ? दही घोल्न। अर्को चम्ची ल्यायो भने फेरि धुनुपर्छ, तर यत्तिकै सफाइ छ होइन। मजा आयो। ल अब यो इन्जोय गरौँ। गर्मी चाहिँ एकदमै अलिक गर्मी भइरहेछ, फ्यान चलाउनु पर्दो, फ्यानको साउन्ड फेरि एकदमै डिस्टर्बिङ आउँछ क्या यसमा, त्यही भएर सो अब त्यस्तो फ्यान चाहिँ अन नगरौँ, यो इन्जोय गरौँ। एकदमै दामी भएको छ। पर्फेक्ट। अलिक धेरै चबाउनु चाहिँ पर्ने छ यार। नाइस। बवाल मिठो। यस्तो गर्मीमा नि दही खानु जस्तो मलाई मजा केही लाग्दैन क्या। थोरै पानी हाल्यो अनि मही पनि दामी हुन्छ है। यसमा त दही हालेर खाँदा नि मजा आउँछ नि। मजा आयो, यस्तो मजा आयो खानु। अब थपेर नखाए त चित्तै बुझ्दैन, अब फेरि थप्ने अनि खाने, त्यस पछाडि भेट होला। म चाहिँ मस्तले यहाँ बसेर भिडियो एडिट गर्दै बस्दै थिएँ, पारसले चाहिँ फोन गर्यो होइन। अनि पारसले फोन गरेर चाहिँ बजार जाउँ भन्दैछ। अब कहाँ जाने के गर्नु जाने केही भन्दैन, बजार जाउँ कि बजार जाउँ, बजार जाउँ कि जाउँ भन्दैछ। सो अब एकछिन बजार जाउँ भनेपछि त अब थाहा छैन कहाँ जाने के गर्ने, तँ पनि अब जाउँ भनेपछि अब एकछिन निस्किनै पऱ्यो होइन। अब चाहिँ रेडी हौँ ल, रेडी त के हुनु त्यही अब यसो ट्र्याक स्ट्र्याक लायो, भेसेस लायो, मुखसुख दियो अनि चलिदिनु पर्ने हुन्छ। ल अब रेडी भएपछि देखाउँछु। गाइस म चाहिँ बाहिर जानलाई रेडी भइसकेँ अनि
हेलो,
पारस चाहिँ यहीँ आइपुग्यो त।
कस्तो त्यो के भन्छ उयो मुभी हेरेछस्?
के
ऱ्याग्नारक, थर ऱ्याग्नारक के बोल्दै बोल्दै गरेको हुन्छ अगाडिपट्टि त्यो सिंहवाला भिलेन, अनि थर चाहिँ यसरी घुमिरहेको हुन्छ नि, त्यो वाला फिल आयो भर्खर।
खै थाहा छैन मलाई त्यो याद ऱ्याग्नारकको त हेर्नु त हेरेको तर याद भएन।
थर ऱ्याग्नारकको स्टार्टिङमा हामी कफी खान जान लागेको छौँ दमक बजार।
कहाँ जाने अरे? आम्मामामामा यसले कफी खान जानलाई म मस्त एडिट हान्दै थिएँ, अनि हो कहाँ जाने होला भनेको त के थाहा नै छैन, जाने चाहिँ भन्दैछ कफी खाने सरप्राइज।
सरप्राइज सरप्राइज। कहाँ कहाँ जाने त आज कफी खान त बरु?
थाहा छैन मलाई।
एउटा चुज गरौँ न, एउटा चुज गर्छ। रक पेपर सिजर हालौँ, रक पेपर सिजर हालौँ ल छिटो।
म भन्दिनँ। तँलाई जहाँ भन्नु जहाँ मन छ त्यहीँ जाउँ। जहाँ जहाँ भन्
हारिहाल्छस् भन त भन।
जहाँ भन् त्यहीँ जाउँ। तर आज त्यस्तो उ त छैन, एसीमा बस्ने खालको चाहिँ छैन, तर अब हेरौँ कहाँ हुन्छ।
आज शीतल छ बाहिर,
तर एसीमै बस्दा रमाइलो हुन्छ नि त।
शीतल चाहिँ शीतल छ बाहिर है, तर हावा चाहिँ त्यस्तो चलेको छैन।
कहाँ जाने ल भन भन, कहाँ जाने कफी खान?
अब माया क्याफेनिर जानु त।
माया क्याफेमा? यो कस्तो छ त्यो?
अब एकछिनमा गएर थाहा हुन्छ कस्तो छ भनेर।
ल ल ल गइदिउँ न त।
अस्ति गएको कफी मेसिनै बिग्रिरहेको थियो, कस्तो थियो मलाई थाहा छैन।
ए हो, ल जाउँ न त नयाँ क्याफे कस्तो रहेछ हेरिदिउँ।
ओके ल जम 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 जम।
माया क्याफे। ल पारसेको स्कुटरमा। अब तेरो स्कुटरको नाम के हो? मायालु। ल यसको मायालुमा चल्दिउँ। ल माया क्याफे पनि आइपुग्यो। चट्ट लाएर अब छिर्दिउँ। तैँले के मगाइस् अरे? तैँले के मगाइस् अरे?
मैले भेनिला फ्रापे मगाएको।
कहाँ छ, कस्तो छ देखा त। फ्रापे भनेको त माथि आइसक्रिम साइसक्रिम के लगाएको हुन्छ होइन?
भेनिला फ्रापे भनेको यस्तो हुन्छ, आइसक्रिम हालेको हुन्छ
मैले के मगाएँ?
अलिकति। तैँले मगाएको यतापट्टि छ फ्रेस जुस, तर फ्रेस जुस चाहिँ यहाँ लेखेको छैन है।
छ ऊ माथि यहाँ टपमा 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 यहाँ क्या।
कहाँनिर छ? ए यहाँ रहेछ वाटरमेलन ओरेन्ज होइन, दुइटै फ्रेस
मैले चाहिँ ओरेन्जमा मगाएको। ला ओरेन्जमा चाहिँ 280 अरे यार, महँगो परेछ यार। यो चाहिँ रहेछ माया क्याफेको मेनु। खानेकुरो चाहिँ धेरै रहेन रहेछ, सबै अलिकति ड्रिङ्क्स चुस्ने कुराहरू मात्रै रहेछ।
स्यान्डविच पाउँछ अरे।
खानेकुरामा चाहिँ अलिकति अब बिस्तार लाउनुहुन्छ होला सायद, भर्खर भर्खर खुलेको रहेछ यो। अनि ट्रायल फेस पनि होला। दुर्भाग्यवश के भयो भन्, के भयो?
लाइन गयो अनि माया क्याफेमा आएर मायालुको वेट गरेर यस्तै गर्नु परिरहेछ लाइन नभएपछि।
गाह्रो छ नि होइन?
गाह्रो छ, माया वर्डै गाह्रो छ साथीहरू।
माया अलिकति वर्डै हाम्रो लागि कम्प्लिकेटेड हुने पर्यो। पर्खाइ छ, पर्खाइ आउँछ होला भनेर ओरेन्ज जुस फ्रेस जुस खानु भनेर। अहिलेको लागि चाहिँ ओरेन्ज फ्रेस जुस होइन, फ्रेस पानी चाहिँ खानु छ। तर यो चाहिँ ठ्याक्क यो के अरे हाम्रो दमकको राउन्ड एबाउटको छेउमै छ। आम्मामा कति धेरै तारहरू देखेको यहाँ त। ल माया क्याफेमा चाहिँ कफी खान पाइएन। यो फेरि दमकमा
मायाबाट फेरि एकचोटि डिसपोइन्ट भइसकेको छ साथीहरू।
होइन क्या, त्यो डिसपोइन्ट ठिक छ कि, तर लाइन कति गएको यार दमकमा, वाक्क लाग्दो यार।
त्यही त, माया खासै थाम्दैन रहेछ जीवनमा।
कति गएको क्या लाइन चाहिँ, अतिमा अति यार। अझ रातभरि हिजो गएर मा ल लाइन गएर अब कफी त खान पाइएन। अब चाहिँ हामी चिया खान जाँदैछौँ। सायद चिया त अब लाइनले गर्दा असर पर्दैन, नपर्नु पर्ने हो। ग्यासको सर्टेज त छैन नि होइन?
छैन छैन।
ल ग्यासको सर्टेज छैन भने त ठिक छ। कफी पछि चिया खाने निर्णय गऱ्यौँ। अब चिया पसल पनि गएनौँ। किन गएनौँ भने चाहिँ फेरि पारसले एक्सप्लेन गर्छ यो चाहिँ।
आज शुक्रबारको दिन दमक बजार बन्द छ साथीहरू। अनि हाम्रो जहाँ चिया खान जान्छु भने त्यो पनि बन्द। अनि अब यसो लोकल क्याफेतिर आएको त लाइन छ त, कफी नै खानु पऱ्यो नि त। अब कफी क्रेभिङ भएपछि चिया खाएर हुन्छ, कफी खान छिरेको त्यही भएर। खासमा चाहिँ चिया खाएको भए अलिकति पैसा जोगिन्थ्यो, चिया नै खान लिएर जान्छु भनेको बन्द बन्द कफी
हाम्रो लोकल कफी पनि दामी छ है बस्नको लागि चाहिँ। टक्क भित्र एसीवाला रुम पनि छ, I mean AC भएको ठाउँ पनि छ। तर हामी चाहिँ बाहिर नै बस्यौँ, खोइ यसले पार्सले बाहिर नै बसौँ भनौँ, त्यही भएर हामी चाहिँ बाहिरै छौँ। के हेरेको हौ? फ्यान?
उड्ने अब
आम्मा फ्यान चलाउ, फ्यान त भगवान् डेन्जर छ त हौ फ्यान त।
के जुस खाएको? फ्रेस जुसमा छैन त पाउन रहेछ।
मैले फ्रेस जुसमा वाटरमेलन,
Watermelon, orange, pomegranate, mix juice options रहेछ त यहाँ। कहिले पनि ओरेन्ज पाउँछ मार्केटमा।
त्यही त म सोचेको। ओरेन्ज भनेको खासमा हामी चाहिँ खासमा ओरेन्जलाई सुन्तलालाई ओरेन्ज भन्छौँ, तर अर्को के अरे जुरानलाई चाहिँ ओरेन्ज भन्दो रहेछ, त्यो जुनारको हो के त?
जुनार भन्दो रहेछ। नेपाल फुड हेरेर
नेपाल फुड भन्दा नि अर्को सुरुमा अर्कोले पनि भन्दै थियो क्या, एउटा त भन्छ नि नेम the के अरे नेम फुडहरूको नाम भन् अथवा नेपालीमा भन् भन्ने हुन्छ नि, त्यो दुईजना बसेर भनेको थियो, त्यहाँ पनि सुनेको थियो। त्यस पछाडि नेपाल फुडहरूले पनि हालिरहेको थियो क्या।
सुरुचोटि सुन्दा त यस्ता नाते ढाँट्छस् भनेर लागिरहेको थियो।
लागिरहेको थियो मलाई त।
मलाई पनि थाहा थिएन क्या। अब हामी त ओरेन्ज, सुन्तलालाई ओरेन्ज भन्छौँ, तर जुनालाई भन्दो रहेछ भनेर। अब ठिकै छ, ढिलो ढिलो भए पनि सिक्यो। सानोमा जे जे सिक्यो नि त चाहिँ उहुँ, नेपाललाई अब second water resource, largest water रिसोर्समा second हो भनेर भन्छ, त्यो पनि होइन रहेछ। पेलेले उसको भाइलाई के अरे बलले हानेर मारो भन्थ्यो, त्यो पनि होइन रहेछ। अब भन्दा हुँदा अन्डरटेकर मरेर बाँच्यो भन्थ्यो, त्यो पनि होइन रहेछ।
अन्डरटेकर मरेर बाँचेको होइन त?
भन्दा भन्दा यो ओरेन्जलाई, सुन्तलालाई ओरेन्ज भन्छ, त्यो पनि होइन रहेछ। अनि अर्कै अरू अलगै बन्दा था भने जस्तो अर्कै जुन दुनियाँमा हामी चाहिँ बाँचिरहेको रहेछौँ। तर ठिक छ, अब बिस्तारो बिस्तारो भए पनि बुझ्दैछौँ। अनि आज चाहिँ मलाई एचके चाहिँ जानु मन लागेको छ, तर दमकको एचके होइन, हाटको होइन, धरमपुरको। अब हेरौँ भरे के हुन्छ। मुर्दा उसकोतिर मात्र फेन बनाएर बसेको रहेछ।
मलाई गर्मी
ओहो, कस्तो आनन्दको हावा आउँदो रहेछ यार। एकछिन एकछिन मात्र हो, मलाई धेरै पर्दैन। टोइलेट बनायो कि हो भाइ?
होइन होला, खुल्लै रहेछ।
थुनेर आइज कि त भित्र जाउँ।
उता
कहाँ उता त मजा आउँदैन, कि त यहाँ कि त भित्र कि त थुनेर आइज। के गर्छस्?
उता।
कता उता लाइन गयो, के को जान्छ अब उता त। इस
भाइले लाटे बनाइसके कि सकेन।
लाइन गयो। टोइलेट थुन्न, टोइलेट थुन्न, टोइलेट थुन्न, टोइलेट थुन्न।
नखाएन।
लाइन गयो फेरि। अब पनि लाटे बनायो कि बनाइसकेन अरे भाइले? सोधेर आइज, बनायो कि बनाएन। लाइन गयो त। लाटेलाई चाहिँ लाइनै चाहिने होइन?
एक्सप्रेसो झार्नु पऱ्यो नि त।
ए आयो त, के हो यो? बत्ती त बल।
आयो।
यो चाहिँ मेरो वाटरमेलन फ्रेस जुस। कत्रो आइस लगाइदिएको, लभली छ त आइस त। नि पानै हो कि के हो यो त? Lovely watermelon juice. अघि खाइसकिस्? चियर्स गर्न अहिले चाख्दैछ अरे। ल फेरि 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 चियर्स।
तर अब इक्वलै छ ल, अलिकति खायो भने।
ल फाइनली खान पाइयो। यसले चाहिँ यहाँ मोमो पनि अर्डर गरेको छ, पोर्क झोल मोमो, त्यो पनि ट्राई गर्छौँ। ल यो के अरे भाइ? यो के को मोमो अरे?
मोमो मोमो।
के को?
सुँगुरको।
तिमी त खाँदैनौ होइन?
घर गएको हो।
घर गएको?
सोम त दोस्त हिँड्दैछ त।
म एक्लै खानु? खोलौँ न यार हात हतियारहरू। खाना सुरु कि जायो अब। कागती त निचोर्नु पर्छ होला यार। सपना भयो पुरा मेरो। मुरेरै खाने बेला हो नि त। जिन्जरको स्वाद आइरहेको छ। खानु त मजा आउने।
ए हाइती भन्ने पनि 52 इयर्स पछाडि डेब्यु गर्दो रहेछ।
यसमा 48वटा कन्ट्री भयो कि, त्यो धेरै छिरो क्या।
अस्ति डिआर कङ्गो पनि त्यस्तै त रहेछ। हान्दिरहेको हुन्छ यार, तर राम्रो राम्रो खेली पो रहेको हुन्छ त। अन्डरडग टाइपको। कस्तो स्पेनलाई रोए जस्तो पारिदिन सक्छ।
अलिकति डिफेन्सिभ खेल्छ नि त। दामी छ नि यो कागती निचोर्दा झन् दामी हुन्छ होला।
पोर्चुगलले त हान्नै नसक्ने।
ल जसो तसो खायो, अब चाहिँ घर चलिदिनु पर्ने हुन्छ। ल भाइ, लिफ्ट र खानाको लागि धन्यवाद, मजाले जाऊ। भोलि एज पर the plan भयो भने भेटौँला। चल्ते। घर आइपुगेको त सुतिसकेको,
अहिले घर आउनु भएको मैले थाहा नै पाइनँ त।
भर्खर आएको। खाना छ मेरो लागि?
छ। चेक हो।
पस्किँदैन त।
पस्किसकेको।
ठिकै छ, कस्तो अल्छी मानिस, अब म आफै पस्केर खान्छु।
पस्किएन।
ए माया गरेन मेरो बहिनीले मलाई। खाना खाएको छैन नानी?
हजुर।
माथि एडिट गर्दै थिएँ क्या, खाएको छैन त्यही भएर। के छ खाना?
भात।
भात आलु चाउचाउ छ?
छ होला।
चाउचाउ छ भने चाउचाउसँग खान्छु। हेर त चाउचाउ नानी, अनि प्लेटमा खान्छु हौ। चाउचाउ फोड्छु, चाउचाउसँग खान्छु। चाउचाउ खोलेर रेडी भयो। अब चाहिँ टक्क चाउचाउसँग खाने। घरमा चाहिँ हेल्दी खानुपर्छ केटा हो। आलु खाना दही, that's it. ल म चाहिँ यो अब खाना खान्छु, आजको लास्ट मिल। अनि यतिसम्म हेरिदिनु भने thank you so much. के कस्तो लाग्यो do let me know in the comment section. आजलाई यति नै, सी you tomorrow.